मन टिप्ने हो नि त, मन टिप्ने हो नि त।
टिप्नु अनि टिप्नु परेको नि।
इन्दु अनि गएन छ त आज तल।
गएन यता चाहिँ सबै बच्चा हेर्नु मन गर्दै गर्नुहुन्छ होला भनेर।
आउनु खोजेको तर आइनौ।
तपाईँ बजार जाउँ भन्दै थियो न, बजार जान्छ कि भनेको थिएँ।
उयो ऊ है के अरे यो ग्राउन्ड एप्पल
हजुर। अँ, त्यसलाई नेपालीमा भुइँस्याउ।
टन्नै रोप अर्को वर्ष। त्यसलाई नेपालीमा भैँस्याउ रे, त्यसलाई नेपालीमा भैँस्याउ रे। अब चाहिँ हामी इस्कुसको मुन्टा टिप्दैछ।
फेरि नेपाली नबुझ्ने नि होला नि त।
होला होला, सबलाई थाहा हुन्छ है आजभोलि। काठमाडौँमा किनी किनी खाइरहन्छ। यति टिपेको मैले धेरै टिपेँ।
हुन्छ नि, मैले बढी।
उता उता चाहिँ होइन,
ओ तपाईँ चाहिँ हो त्यस्तो गर्दै नबस्नु न। अनि के अरे अनि सबैजना एकै।
यता माथि छ क्यार है।
अँ के अरे आलु कसले पुऱ्याउँछ नि?
के थाहा
फुपासँग के अरे अङ्कल र तपाईँ रिसाएको के हो?
किन
अनि किन तपाईँ आज कस्तो अलिक रिसाएको जसरी बसिरहेको त?
अहिले?
अँ अघि नै नि
अघि म कपडा धुँदै थिएँ नि, कसरी रिसाउनु?
त्यही भएर पो कर्केला हुन रिसाएको रहेछ के अरे भनेर
अनि अङ्कल र आन्टी त रिसाएको जस्तो लाग्यो भन्नु होला यसले त।
भने।
इस्कुसको मुन्टा टिप्दा जुगा उपहार। यसलाई अब के मार्नु है? ए जान यार, मलाई खाने होइन क्या त। ल आया सेती बाख्री राति कफी के ल खाने नखाने खायो। यो पनि खाऊ, सबै खाऊ। ल इस्कुसको झ्याङ चाहिँ यो हालतमा छ। काठमाडौँमा चाहिँ पुरा यसरी चाङ लगाएर यतिको इस्कुसको बोट छ भने कति हजार कमाउँछ मान्छेले। यहाँ चाहिँ भुइँमा छ। यो चप्पलले म कतिचोटि लडिसकेको। अनि
त कति समाउने हो, समाउने नि।
अघि झन् घाँस काट्नु जाँदा ऊ तल
कहाँ कहाँ गएको न?
तल घाँस काट्नु गएँ त म
ए गएको?
गएँ एक्लै, तर भिडियो बनाइन
ए भिडियो बनाउनको लागि उयो भ्याउँछ होला तपाईँ यसो।
गइनँ। घाँसै काट्न गएको हो क्या। अब जुगाले टिपेन, जुगाले टोकेन टोकोस्।
अँ त्यसले चाहिँ अचेल किन मलाई यस्तो गर्छ होला?
के गर्यो?
ऊ त्यो त हेर्नु न कस्तो राम्रो मुन्टा रहेछ क्या, टिप्न भ्याउँछ होला भनेको। अनि भ्याउँछ क्या, आउनु न टिप्नु पो भन्छ।
देखेँ भने म जिन्दगीमा माया गर्दिनँ।
बेला बेला चुप्पा गर, मनको माया फुक्का गर भनेको खै त। मन दिनेलाई मन दिन्छु, तन दिनेलाई तन दिन्छु कि अनि के अरे होइन भने तिमीले धोका दियो भने कट्टा हानिदिन्छु।
तिमीले धोका दियो, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु भन्नु है।
लगे क्या
छैन नि भालेले रोग खान्छ क्या यस्तो। अनि मेरो हात पर्खेर बसेछ है, अघि नै टिप्नु पर्दैन।
म त अनि भाँचिन्छ भनेर माया गरेर
मैले भनेको थिएँ
म चाहिँ नि यहाँ पनि जाने ठाउँ छ र।
के
यो चाहिँ डल्ले खुर्सानी जिरीको हाम्रो बुहारी नानीले रोप्यो कि। म चाहिँ अलिकति ओ सिट अलिकति लानु पर्यो भनेर टिप्दैछु हरियो खानालाई। अब यहाँको पनि टिप्छु। अब धेरै नटिपौँ कि भन्ने भयो। कुन टिपौँ कुन टिपौँ, धेरै देखेर कुन टिपौँ कुन टिपौँ पो। योभन्दा धेरै लाँदिनँ। ल यति छ है। यो रुख टमाटर त मेरो छोरालाई त चाहिने यो एउटा चाहिँ फुच्चेलाई, मेरो फुच्चेलाई असाध्यै मनपर्छ नि त। यति मात्रै टिपेँ किनभने यो हरियो छ नि त, धेरै पनि छैन। म एउटै त हो, यो एउटा टोक्नलाई दुई छाक हुन्छ, पिरो छ नि त यो। हाम्रो युट्युबको के अरे लभेसिसले भए चाहिँ यो सबै खाइसक्नुहुन्थ्यो होला है। यस्तो त 10-11वटै भ्याइदिनुहुन्छ। यो चाहिँ भर्खर फल्दैछ। मैले त्यहाँको एउटा चाहिँ रुख टमाटर बोकेँ। इस्कुसको मुन्टा सिस्नोको फुल त यी छ छनु चाहिँ म नटिप्ने, मैले खाइहालेँ। ऊ छ टन्नै छनु चाहिँ। ल घर जा ए काठमाडौँ लानलाई चाहिँ सामान यो आलु, इस्कूसको मुन्टा, डल्ले खुर्सानी, यो चाहिँ एउटा मात्रै टिपेँ, कलिलै छ। लसुन यति ठिक पारेँ, मकै, उतो चाहिँ जिम्बू, यो चाहिँ मन्जु दिदीलाई हो। धेरै रहर गरेर मैले उसलाई लगिदिँदैछु। यो काँक्रो पनि हो हाम्रै बारीको। ल यति छ।
देखो करीब से मिले हैं नसीब से, आएगा पल ये फिर कहाँ। मैं तो तेरे नाल ही रहना जी हर।